नमस्कार, म हो लजिम बुढा। यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अहिले म रुकुम र यो डोल्पाको ठ्याक्कै सिमानामा पर्ने यो ढुरीमा छु र आज म यता चाहिँ रुकुम पर्छ र यता चाहिँ डोल्पा पर्छ। डोल्पा रुकुमबाट चाहिँ यता डोल्पा जाँदैछु। यो विशेष गरी म यहाँ एक्लै घुम्नलाई भन्दा पनि यार्सा टिप्ने दाजुभाइ तथा दिदीबहिनीहरूको बारेमा चाहिँ एउटा छोटो डकुमेन्ट्री बनाएको भन्ने हिसाबले म आएको थिएँ र विगत उहाँहरूको भनाइअनुसार विगतहरूको तुलनामा चाहिँ यो वर्ष चाहिँ यार्सा चाहिँ निकै कम पाइयो र अघिल्लो वर्षहरूको तुलनामा चाहिँ यो वर्ष चाहिँ निकै नै ढिलो चाहिँ यार्सा टिप्ने खुल्ला चाहिँ गरियो। अघिल्लो वर्षतिर जेठको 12-13तिर खुला गरिन्थ्यो भने यो वर्ष चाहिँ जेठको 24 गतितिर मात्रै यहाँ खुला चाहिँ गरे अस्ति भर्खर मात्रै। र यहाँ यो यार्सामा पनि एउटा सिन्डिकेट हिमालयन क्षेत्र त्यस्तो चाहिँ रहेछ होइन। यो मैले चाहिँ बुझ्ने यो दुल्ने क्रममा चाहिँ त्यही कुरा बुझेँ। यो रुकुमको पुठा उत्तरगङ्गा गाउँपालिका अन्तर्गत रनमा को बुकी साङ्ग्रेमा यार्सा चाहिँ पाइँदो रहेछ। तर उनीहरूले चाहिँ यहाँ के गर्दो रहेछ भने वैशाखको लगभग 18-19बाट यहाँ टिप्दा रहेछन् यार्सा गुम्बा। अनि उनीहरूले एक महिना टिपिसकेपछि मात्र चाहिँ अरू गाउँलेहरूको लागि उनीहरूको गाउँभन्दा रनमा गाउँभन्दा चाहिँ बाहिर अरू गाउँलेहरूको लागि उनीहरूले चाहिँ खुला गर्दो रहेछ। र त्यो खुला पनि फ्रीमा नभएर टिपिसकेको यो वनमा फेरि यार्सा गुम्बा खोज्न आउनेहरूले चाहिँ उनीहरूले चाहिँ 1000 रुपियाँ रसिद काट्न लगाउँदो रहेछन्। र मैले सुनेअनुसार हिजो म यता साङ्ग्रेमा चाहिँ साङ्ग्रे भन्ने चाहिँ यो जहाँ बसेर यो जहाँ यो यार्सा गुम्बा टिप्ने दाजुभाइहरू अथवा चेलीहरू त्यहाँबाट चाहिँ बस्नुहुन्छ, त्यहाँ म केही समय बसेको थिएँ। र यार्सा गुम्बा यो गाउँलेहरूले टिपिसकेपछि उनीहरूले बेच्ने क्रममा यो बाहिरको मान्छेले चाहिँ बेच्न नपाउने हिमालयन सिन्डिकेट बाहिरको मान्छेले बेच्नु, उनीहरूले यो रन्माकै मान्छेलाई चाहिँ बेच्नुपर्ने र बाहिरको मान्छे चाहिँ मानिलिउँ म चाहिँ यो ठाउँमा आएर मैले चाहिँ यो खरिद गरेर अथवा चाइना अथवा काठमाडौँतिर लान मैले चाहेँ भने चाहिँ मैले आफैले चाहिँ प्रत्यक्ष चाहिँ डाइरेक्टली यो जनता जसले चाहिँ यो यस्तै हिमालमा डुलेर चाहिँ यार्सा गुम्बा खोजेर दुई चारवटा पाउनु भएको छ उहाँहरू मार्फत चाहिँ किन्न नपाउने। यदि मैले उहाँहरू मार्फत त्यसरी किन्यो भने उहाँहरूको कानुन अनुसार चाहिँ मलाई चाहिँ कारवाही गर्ने। र बाहिर मार्फत चाहिँ फेरि व्यापारीहरू पनि आउनु भएको छ रन्माभन्दा बाहिरका मान्छेहरू, र उहाँहरूले चाहिँ फेरि होइन कसरी किन्ने वातावरण चाहिँ मिलाउनु भएको रहेछ भने चाहिँ रन्माको मान्छेले चाहिँ पैसा लगानी गर्ने अनि उनीहरूले चाहिँ एउटा यार्सा गुम्बा खरिद गरे बापत 50 रुपियाँ चाहिँ कमिसन खाने गर्दा रहेछ। र यस्तै किसिमको चाहिँ सिन्डिकेट चाहिँ मैले चाहिँ अर्को यता हाम्रै रुकुम, म चाहिँ रुकुमको हो, मेरो घर चाहिँ पूर्वी रुकुमको यता मैकोटमा पनि पाइन्छ। यता पनि मैले सुनेअनुसार, म चाहिँ गएको छैन है, मैले सुनेअनुसार चाहिँ उहाँहरूले चाहिँ एक महिना अगाडि हरेक घरबाट गएर चाहिँ आफूहरूले टिपिसकेपछि मात्रै पछि चाहिँ अरू गाउँलेहरूको लागि चाहिँ यार्सा टिप्नको लागि चाहिँ खुला गर्नुहुन्छ अरे। र उहाँ त्यहाँ चाहिँ अब रसिद चाहिँ मैले त्यति याद भएन, तर रसिद नकाटिकन त्यहाँ पनि जान पाइँदैन, त्यतातिर पनि त्यस्तै छ। र यस्तै यो म चाहिँ नेपालगञ्ज हुँदै डोल्पाबाट आएको थिएँ यता यहाँ चाहिँ। र यो डोल्पा क्षेत्र पनि यो कुनै कुनै गाउँहरूमा घरबाट विवाह भएर अर्काको घरमा अथवा अर्काको गाउँमा गइसकेको चेलीलाई पनि आफ्नो गाउँमा आएर चाहिँ यार्सा चाहिँ टिप्न चाहिँ प्रतिबन्ध लगाइएको रहेछ र लगाइएको र आफ्नो गाउँभन्दा बाहिरको अब घरको चेली छोरीलाई नै नि, विवाहित छोरीलाई नै त्यहाँ यार्सा टिप्न दिइँदैन भनेपछि अरू गाउँलेहरूले त झन् टिप्ने त्यहाँ पुरै भने त्यहाँ चाहिँ पुरै सिन्डिकेट र त्यहाँ चाहिँ यार्सा टिप्ने चाहिँ पुरै होइन आफ्नै गाउँलेहरूले मात्र टिप्दो रहेछ। यो डोल्पाको चाहिँ यो कतिपय गाउँतिर रहेछ, मैले चाहिँ त्यो गाउँको नाम चाहिँ बिर्सेँ। र अहिले म यता जान लागेको डोल्पाको बागडाँडा रूपपाटन भन्ने ठाउँ छ। यो चाहिँ यो थरगाउँ, मासफाल, ताली गाउँको चाहिँ यो माथि बुकी लेक पर्दछ। यहाँ चाहिँ यहाँका गाउँलेहरूले चाहिँ पहिला आफूले टिप्ने, यता यो जस्तै यो रन्माको साथीहरू यता मैकोटको साथीहरूको जस्तो नभइकन पहिला आफूहरूले टिप्ने अनि अरूलाई छोड्ने नभइकन उहाँहरूले चाहिँ पहिला चाहिँ अरूले चाहिँ चोरी नगरोस् भनेर केही कर्मचारीहरू सुरक्षाहरू खटाउनु हुँदो रहेछ। तैपनि फाटाफुट्टो चाहिँ अब चोरी हुँदो रहेछ, कताबाट चाहिँ मान्छेहरूले चोर्दो रहेछ। ल सर्वलभ चाहिँ भर्जी नै भनौँ होइन, कसैले नचोरेको आफूले आफू गाउँलेहरूले पनि पहिला नटिपिकन डोल्पाली प्लस अरू जिल्लाहरूको यहाँ चाहिँ यो डोल्पाको वनमा चाहिँ विभिन्न जिल्लाबाट चाहिँ मान्छेहरू चाहिँ यार्सा टिप्न आउँदो रहेछ। मैले अस्ति केही साथीहरूसँग कुरा गरेँ, यहाँ जस्तो कि हाम्रो रुकुमबाट भन्नाले चाहिँ रुकुमको यो तक्सेरा, यता चारगाउँ, हुकाम, अर्जल अनि खाराबाङ अनि यिनी यो जुन यो पूर्वी बेल्ट उहाँहरूलाई चाहिँ यो डोल्पालीहरूले चाहिँ पर्वते भन्नु हुँदो रहेछ भनेपछि। अनि यो पश्चिमतिर चाहिँ यो आठबिस्कोट, खदी स्याला, राधी प्लस चाहिँ यो जाजरकोट बानेबाट आउनेहरूलाई चाहिँ यहाँ डोल्पालीहरूले चाहिँ औलेल भनेर चाहिँ उहाँहरूले चाहिँ बोलाउनु हुँदो रहेछ। र उहाँ यहाँ डोल्पालीहरूले चाहिँ के गर्दो रहेछन् भनेपछि आफूले नटिप्ने र यो स्थानीय प्लस चाहिँ जिल्ला बाहिरका प्लस चाहिँ अथवा गाउँ उनीहरूको गाउँ बाहिरका मान्छेहरूले पनि सबैले चाहिँ एकैपटक चाहिँ खुल्ला गरेर सबैले चाहिँ एकैपटक टिप्ने गर्दो रहेछन्। अस्ति यो जेठको, आज चाहिँ जेठको 29 गते है, अनि अस्ति जेठको 24 गते चाहिँ त्यो खुला गरेको समयमा चाहिँ सबै गाउँले जनताले चाहिँ एकैपटक चाहिँ खुला गरेर एकैपटक टिपेर त्यो चाहिँ डोल्पाली साथीभाइहरूको लागि चाहिँ एकदमै सराहनीय पक्ष र एकदमै राम्रो पक्ष, जो अरू टाढाबाट चाहिँ यहाँ टिपेन आउनु यार्सा गुम्बा टिप्ने भनेर आउनुभएको छ। उहाँहरूले चाहिँ पहिले चाहिँ चोरी नभएको अथवा चाहिँ यता यो रन्माको साथीहरू जस्तै एक महिना पहिले आफूले चाहिँ टिपिसकेको ठाउँमा चाहिँ फेरि रोयल्टी काटेर अरूले छिराउने जस्तो नभएको हुनाले चाहिँ चोखो वनमा स्याप जाँदाखेरि धेरैले चाहिँ राम्रै किरा चाहिँ किरा स्थानीयहरूले चाहिँ किरा भन्छन् भने चाहिँ हाम्रो समग्रमा चाहिँ यार्सा गुम्बा भनिन्छ। यार्सा गुम्बा चाहिँ धेरैले चाहिँ पाएर चाहिँ राम्रै चाहिँ अर्थ उपार्जन गरिरहेका छन्। धन्यवाद।